नमस्कार, राष्ट्रिय सरोकारमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको राष्ट्रिय सरोकारमा हामीसँग हुनुहुन्छ धनगढीमाई नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रामभरोस महतो। उहाँले यो कार्यकालको झन्डै अब 5 वर्ष बितिन लागेको छ, अन्तिम अन्तिममा हुनुहुन्छ र 5 वर्षसम्ममा उहाँले शिक्षा, स्वास्थ्य र लक्षित वर्ग लगायतका भौतिक पूर्वाधारको विषयलाई लिएर कति विकास गर्नुभयो र उहाँहरू शिक्षा स्वास्थ्यमा चुनाव अगावै धेरै एजेन्डाहरू पस्किनुहुन्छ र पुरा कति गर्नुभयो, यिनै समसामयिक विषयलाई लिएर आजको राष्ट्रिय सरोकारमा हामीले उहाँलाई निम्त्याएका छौँ र उहाँसँग आजको कार्यक्रममा म ढिला नगरी स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ तपाईँ र तपाईँको सम्पूर्ण टिमलाई।
सन्चै हुनुहुन्छ?
ठिकै भन्नु पर्यो, सन्चै छु।
राजनीति असारै विकासहरू कतिको गर्नुभयो?
अब भयो, असारै विकास नै भन्नुपर्छ यसपालि त, किनकि पालिकामा हाकिम साहब नहुँदाखेरि हामीहरूले जुन चाहेको थिए सुरुमै विकास गर्नुपर्ने कामहरू त्यो त्यतिखेर भएन। अनि त्यसले गर्दाखेरि अब 1-1.5 महिना अगावै हाकिम साहब आउनुभयो अनि उहाँले कार्यादेश दिइसकेपछि यो असारै विकास नै भयो यसपालि, अरू त्यसमा कुनै दुमत छैन।
नगरपालिकाबाट विभेदमा कति पर्नु?
अब विभेद त अब नभन्दा पनि हुन्छ, किनभनेदेखि अब सिलिङ जति छ सबै वडालाई नगरपालिकाबाट बराबरी नै दिनुभएको छ। अब अलिअलि अब के छ त्यसमा, जस्तो नगर पालिकाको नगर स्तरीय जुन योजनाहरू हुन्छ त्यो पनि एक नासको दिएको भए अलिकति राम्रै हुन्थ्यो। त्यो चाहिँ नगर स्तरीय योजनाहरू मेरो वडामा आउनुपर्ने जति मैले आशा अपेक्षा राखेको थिएँ त्यो आधारमा आएको छैन। त्यो एउटा विभेद हो मसँग।
अनि पछि चाहिँ पछिल्लो वर्षमा चाहिँ कति बजेट पाउनु भएको थियो?
पछिल्लो वर्षमा बजेट थियो तपाईँको टोटली 90 लाख।
90 लाख थियो।
हजुर।
90 लाखमा के के गर्नुभयो? हालसम्मको विकास भन्नुपर्दा के के विकास गर्नुभयो वडामा?
हालसम्मको टोटली भन्नुहुन्छ कि त्यही 90 लाख मध्ये? कुन
90 लाख या अहिलेसम्ममा प्रत्येक वर्ष त 60 लाख 50 लाख बजेटहरू पाइराख्नु भएको छ होइन वडाको लागि?
एकदम।
तपाईँले विकास अहिलेसम्ममा के गर्नुभयो?
अब विकासकै भन्नुहुन्छ भनेदेखि सबभन्दा पहिला त तपाईँको मेरो जुन एउटा मैले सुरुमै चुनावमा आउनुभन्दा अगावै मेरो जुन एजेन्डा थियो तपाईँको कृषि क्षेत्रमा अलिक बढी लगानी गर्नुपर्ने, त्यस पछाडि शिक्षामा लगानी गर्नुपर्ने र त्यस पछाडि चाहिँ अब यो बाटोघाटोको पनि छ र यहाँ भवन थिएन। सबभन्दा पहिला तपाईँ यो जुन भवन अहिले जुन ठाउँमा आएर तपाईँहरू यो इन्टरभ्यू लिइराख्नु भएको छ, यो वडाको आफ्नो भवन पनि थिएन। अनि त्यही अब मैले जुन हाम्रो प्रतिबद्धताहरू थियो चुनाव अगावै, त्यही प्रतिबद्धताको आधारमा सबभन्दा पहिला कृषि र शिक्षामा हामीले सके जति जति सक्यौँ त्यो अनुसारले गरेकै छौँ, नगरेको छैन। र भौतिक पूर्वाधारमा पनि बाटोघाटो भयो, तपाईँको यो जस्तो बिल्डिङ, यो वडा कार्यालय भवन भयो, विद्यालय पनि को भवन भयो। त्यस पछाडि तपाईँ छेउमा हेर्न सक्नुहुन्छ यहाँ तरकारी सङ्कलन केन्द्र, त्यो पनि अब यही तपाईँको हामीहरूकै उसमा भएको छ। धार्मिक क्षेत्रमा पनि भएकै छ, नभएको होइन, कामहरू भएको छ। खानेपानीहरूको लागि यहाँ हाम्रो वडामा एकदम समस्या थियो, तर अहिले अधिकांश अब त्यो समस्याहरू टरेकै छ जस्तो लागिरहेको छ मलाई। छ अलिअलि ठाउँमा अहिले पनि छ, पूर्ण रूपमा त मैले पनि गर्न सकेको छैन र पनि त्यो समस्याहरू अहिलेसम्म हटेको छ।
अब जस्तै तपाईँहरू देशमा सबभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार हो। तपाईँहरू सरकारमा रहिरहँदा वडाहरूमा जनतासँग तपाईँहरूको एकदम नजिकको पारस्परिक छ होइन, सम्बन्ध छ। अब त्यो हिसाबले चाहिँ अहिलेको वर्तमान अवस्थामा जनताहरूले कस्तो किसिमको विकासको अपेक्षा गरेको हुन्छ?
जनताको त अपेक्षा अब पहिला भन्दा अहिलेको अलिकति फरक छ। अहिले पहिला के थियो नि, पहिला तपाईँको प्रायः जस्तो यो भौतिक पूर्वाधारकै उसलाई जनताले विकास मान्थ्यो, तर अहिले चाहिँ जनतामा सचेतना आएको छ, जनता जागृत भएको जस्तो म पनि महसुस गरिरहेको छु। उहाँहरूले पनि पहिला चाहिँ यो कृषिमै हुनु पर्यो, किनभने हामीहरूको यो मधेस त झन् तपाईँको कृषिमा आधारित हो। नेपाल नै भन्नु पर्दाखेरि तपाईँको कृषिमै आधारित देश हो एउटा। अनि उहाँहरूको सोच पनि त्यही छ, जनताहरूको पहिला कृषिमा चाहिँ सके जति विकास गरिदिनुहोस् भनेर उहाँहरूको पनि आशा अपेक्षा। अनि त्यस पछाडि तपाईँको शिक्षामा पनि हुनु पर्यो र स्वास्थ्यमा पनि हुनु पर्यो। यो एउटा चाहिँ मलाई सकारात्मक लागिरहेको छ जनताको अहिलेको अवस्था।
अब शिक्षा बिनाको विकास असम्भव छ। त्यसमा पनि अब यो मधेस प्रदेश कृषि प्रधान देश पनि हो र यसमा मधेसमा खास गरेर किसानकै छोराछोरी छ र कृषिमा धेरै खेतीपातीमै आबद्ध हुन्छ किसानहरू। अब त्यसलाई चाहिँ कृषि विद्युतीकरण या कृषिमै जोड दिनुभयो?
कृषिमा मेरो ठिकै छ, मैले सके जति गरेकै छु कृषि क्षेत्रमा।
अब चाहिँ तपाईँको बाटोघाटो भौतिक पूर्वाधारमा के गर्नुभयो? भौतिक पूर्वाधारमा वडा कार्यालय बनाउनु भयो, एउटा ठोस दिगो विकास के गर्नुभयो?
भौतिक पूर्वाधारमा त्यो एउटा यो जुन वडा कार्यालय बनेको छ, यो वडाकै बजेटबाट छ। मैले 2 सालको सिलिङबाट काटे काटेर यो चाहिँ मिलाएर यो चाहिँ भौतिक पूर्वाधार एउटा यो छँदैछ। त्यस पछाडि तपाईँको विद्यालय चियाबारीको आधारभूत विद्यालय छ, त्यहाँ पनि मैले गत वर्ष पनि 15 लाख विनियोजित गरेको थिएँ। त्यहाँ पनि अब त्यो अहिले निरन्तरतामा आएर त्यो काम यस वर्ष पनि हुन्छ, त्यो पनि एउटा हो। र बाटोघाटोमा पनि जस्तो अब तपाईँको चौकदेखि बसन्तपुरतिर जाने जुन बाटो थियो, त्यो बाटो पनि तपाईँको पुरै लथालिङ्ग थियो। त्यो बाटोलाई पनि अहिले गएर हेर्नुहोस् तपाईँ, एकदम राम्रोसँग त्यो ग्रेभल हालेर होइन, त्यो बाटोलाई ग्रेडर सेडर त्यसलाई एकदम राम्रो बनेको छ तपाईँको। त्यस पछाडि त्यो मठ मन्दिरहरूलाई पनि चाहिँ त्यो नौ दुर्गा मन्दिर उतापट्टि तपाईँ देख्न सक्नुहुन्छ, यता लक्ष्मी मन्दिरहरू देख्न सक्नुहुन्छ। योहरू तपाईँको। र विद्यालयको त्यो इटारी टोलको विद्यालयमा त्यहाँ पनि भौतिक संरचनाहरू मैले तयार गरेकै छु। त्यहाँ अलि संरचना केही थिएन, विद्यालय जस्तो लागिरहेको थिएन, त्यहाँ पनि बजेट वडाबाटै हालेर त्यो कामहरू भएकै छ, नभएको होइन।
एमालेको सरकार छ तपाईँको पालिकामा, तपाईँ एउटा फरक पार्टीको बाट चाहिँ आएर चाहिँ वडा अध्यक्ष बन्नु भएको छ। त्यो पार्टीगत हिसाबले चाहिँ तपाईँलाई विभेद कतिको हुन्छ?
अब यस्तो छ कि अब राजनीति त तपाईँ र हामी सबै बुझि नै रहेका छौँ। यहाँ राजनीति जुन तरिकाले हुनुपर्ने मैले महसुस गरेको छु कि त्यो तरिकाले अहिले यहाँ राजनीति मान्छे गरिरहेको छैन। यहाँ प्राय कूटनीति बढी हुन्छ। अनि त्यही कूटनीतिक हिसाबले चाहिँ अब मलाई चाहिँ अलिकति जस्तो अब म एउटा नयाँ पार्टीबाट निर्वाचित भएर आएँ, मलाई साथ सहयोग दिनुपर्ने ठाउँमा साथ सहयोग मैले पाएको छैन। त्यो ठाउँमा झन् अब कसरी यसलाई दबाउँ कि अर्कोचोटि कुनै वडा फेरि नजितोस् भन्ने त्यो त एउटा भएकै छ ममा, नभएको होइन। मलाई चारैतिरबाट दबाउन खोजेकै हो।
ए, त्यो कुराहरू तपाईँहरूको या पालिकाको जहाँ समितिको बैठक हुन्छ, सभा हुन्छ, त्यो कुराहरू तपाईँहरू उठाउनुहुन्न त्यहाँ?
यस्तो छ कि अब एउटा उखान छ, एक्लै चाहिँ त्यो सबभन्दा ठुलो ग्रह बृहस्पति छ नि, त्यो पनि झुठो हुन्छ अरे। त्यस्तै त म छु त्यहाँ। मैले बोलेको कुरा सुन्दैन हुनु पर्यो नि कोही। त्यहाँ म बोल्दाखेरि अब कार्यपालिकामा मैले कुनै कुरा उठाउँदाखेरि मेरो कुराको त्यहाँ कुनै ऊ हुँदैन, किनभने अब म चाहिँ अब मैले त्यसमा तपाईँको कार्यपालिकामा मेरो कुनै मैले त्यसमा साइन गरे तापनि अथवा नगरे तापनि उहाँहरूको बहुमतै छ, बहुमतले पास हुन्छ। योभन्दा अगाडि एकचोटि तपाईँको लामाटोलको यहाँ हाम्रो साथीभाइहरू पनि आउनु भएको छ। लामाटोलमा त्यो टोल नजिकै ग्राभलको त्यो खाल्टो चाहिँ खनायो, खन्न गयो यहाँ सबै त्यो ठेकेदारहरू, र त्यतिखेर मैले त्यसलाई चाहिँ कार्यपालिकामा पनि उठाएको कुरा त्यहाँ मैले त्यसमा नोट अफ डिसेन्ट पनि लेखेर गएँ, मैले त्यसमा साइन पनि गरेँ र पनि त्यहाँ सबै कार्यपालिका मिलेर त्यो अब त्यो नखन्नु पर्ने ठाउँमा पनि अब त्यहाँ, किनभने मेरो वडा छ, कुन ठाउँमा मेरो वडाको जनतालाई कहाँनिर समस्या पर्छ त्यो मलाई जति थाहा छ त्यो अरूलाई थाहा हुँदैन नि। अनि मैले जब त्यति भन्दा भन्दै पनि कोही मान्दिएन, कोही टेर्दिएन, अवस्था त्यस्तो छ त्यहाँ, के भन्ने।
तपाईँको वडाभित्र चाहिँ खानेपानीको समस्या निकै हुन्छ या हाइवेभन्दा उत्तरी बेल्टको चाहिँ समस्या गाउँहरूमा चाहिँ खानेपानीको हाहाकार हुन्छ। खानेपानीमा चाहिँ के समस्या, तपाईँहरूले के चाहिँ पहल गर्नुभयो?
एकदम राम्रै कुरा तपाईँले यो भन्नुभएको छ। योभन्दा अगाडि पहिला जतिखेर म निर्वाचित भएर आएँ वडामा, त्यतिखेर एकदम निकै समस्या थियो मेरो वडामा, उत्तरी बेल्टमा अलिक बढी र दक्षिणपट्टि पनि थियो।
र त्यो समस्यालाई मध्यनजर गर्दै हामीले अब आवश्यकता भएको ठाउँहरूमा पहिला चाहिँ खानेपानी बोर्डिङ जडान गरेकै छौँ। त्योहरू अहिले एकदम राम्रोसँग चलिरहेको छ। र यस वर्ष, यो प्रत्येक वर्ष हामीले सुरुकै वर्षमा त तपाईँको तकरिबन 12-13वटा बोर्डिङ सुरुकै वर्षमा गरेर प्रत्येक वर्ष 8वटा 10वटा बोर्डिङ गरेर खानेपानी बोर्डिङ जडान गरेर जनतालाई कसरी खानेपानीको असुविधा नहोस् भन्ने कुरालाई हामीले मध्यनजर गरेकै छौँ। र अहिलेसम्म आएर सकेसम्म त्योहरू अब समस्या निर्मूल हुन लागिरहेको छ, पूर्ण रूपमा भएको छैन, छ अहिले दुई चार ठाउँमा अझ बाँकी छ, त्यो म यसपालि गर्छु।
अनि वडा कार्यालय भित्रै तपाईँको दिन प्रतिदिन उत्खनन हुने कार्यक्रमहरू भइरहेको हुन्छ। तपाईँको वडा कार्यालयको छेउबाट चाहिँ ट्रकहरू टिप्परहरू जान्छ। यहाँ पानीको सतह चाहिँ धेरै गहिरोसम्म चाहिँ सुक्दै जाने, एक त पानीको समस्या थपिँदै जान्छ र स्थानीय सरकारहरूले पनि, तपाईँहरू जस्ता सरकारहरूले पनि उहाँहरूलाई चाहिँ सहमतिमा चाहिँ उत्खनन गराइरहेको हुन्छ। अब यसमा के भन्न चाहनुहुन्छ, किन गराउनुहुन्छ?
यस्तो छ कि म आफ्नो यहाँ 8 नम्बर वडाको तर्फबाट म भन्दाखेरि अहिलेसम्म मैले उत्खननको लागि कसैलाई एउटा पनि सिफारिस दिएको छैन र तपाईँको के भन्छ यो पोखरी खन्नको लागि पनि मैले सिफारिस दिएको छैन।
होइन, त्यो तपाईँको मेयर साहबले त दिनुहुन्छ नि त, मेयर साहबले दिनुहुन्छ नि, अब तपाईँको सहमति हुँदैन र त्यहाँ त्यसमा?
8 नम्बर वडामा कहीँ पनि त्यो खाल्टो खन्नको लागि पनि मैले सहमति गरेको छैन र सिफारिस दिएको छैन। अब रह्यो कुरा यो लिखित रूपमा मैले प्रत्येक वर्ष पालिकामा पनि पठाउँछु, हाकिम साहब कहाँ पठाउँछु, मेयर साहब कहाँ पठाउँछु कि 8 नम्बर वडामा कुनै पनि ठाउँ त्यस्तो छैन जुन ठाउँमा तपाईँहरूको मापदण्ड पुग्छ। त्यसले गर्दाखेरि 8 नम्बर वडामा कहीँ पनि उत्खननको सिफारिस तपाईँहरू नदिनुहोस्। हो ठिकै छ, यदि तपाईँहरूको मापदण्ड पुगिरहेछ भने प्राविधिक लिएर जानुहोस्, नाप जाँच गर्नुहोस्, मापदण्ड पुगेको छ भने म पनि त्यसमा रोक्न सक्दैन। र त्यसरी अब लिखितै दिँदा पनि अब उहाँहरूले चाहिँ त्यसरी गराइराख्नु भएको छ भने मैले गर्न के सक्ने?
तपाईँको वडामा उत्खनन भएको छैन?
उत्खनन भएको छ, नभएको होइन।
किन रोक्नु भएन? तपाईँ अभिभावक होइन र त यहाँ वडाको?
त अभिभावक भएरै मैले यो यति जुन गरेको छु लिखित रूपमा पालिकामा बुझाउने, तपाईँको सिडिओ साहब कहाँ जाने, एसपी साहबलाई भन्ने, सबै ठाउँमा मैले ज्ञापन पत्र दिएँ।
ज्ञापन पत्रहरू बुझाउनु भयो, ध्यान आकर्षण।
म आफै अब ज्ञापन पत्र त दिएर थाकिसकेपछि म आफै पुगेर सबै ठाउँमा सबै निकायलाई जानकारी गराएको छु, हेर्नुहोस् यो समस्या छ, मेरो ठाउँमा कहीँ पनि ठाउँ छैन, ग्राभल खन्ने ठाउँ मेरो वडामा कहीँ पनि छैन तपाईँहरूको मापदण्ड अनुसार। त्यसले गर्दाखेरि यसलाई कसरी रोक्नुपर्छ, के गराउ। जस्तो अब म कहाँ, म एक्लै, अब दिउँसो त ठिकै छ, मलाई जानकारी भएको ठाउँमा म पुग्छु होइन, तर रात्रि अब कसरी म जाने अब त्यो ठाउँमा? न त मसँग यहाँको नगर प्रहरी हुन्छ, न त यहाँको प्रहरी। अब यहाँ प्रहरी तपाईँ हेर्नुहुन्छ, हेर्नुहोस् यहाँ प्रहरी बिट छ, छेउबाटै छ त्यो गाडीहरू निस्किने बाटो ग्राभलको। प्रहरीले भन्दा पनि अब त्यो त्यतिखेर प्रहरीले पनि अब चाहिँ ल अध्यक्षज्यू हामी पुग्छौँ गर्छौँ, तर उहाँहरू पुग्नुभन्दा अगाडि चाहिँ त्यो ठेकेदारहरूले जानकारी गराउनुहुन्छ, गाडी त्यहाँबाट ठेकेदारहरू हटाइहाल्छ। अनि यस्तो यो तपाईँको मैले पटक पटक यो कुरा भनिराखेको छु, यो प्रहरी र यो एसपी डिएसपी सिडिओ साहबहरूको मिलोमतोमै भएको हो, यो पूर्ण रूपमा मैले महसुस गरेको छु। नत्र उहाँहरूले चाहेको भए एउटा यहाँ ढुङ्गा पनि यहाँबाट निस्किन सक्दैन।
यसमा
यदि यहाँको, किनभने जिल्ला चलाउने सिडिओ साहब हो नि, पालिका चलाउने यहाँ नगर प्रमुख हो नि, प्रशासकीय अधिकृत हो नि, उहाँहरूले चाहिदियो भने एउटा ढुङ्गा पनि निस्किँदैन, त्यो पनि म बुझ्छु। तर गर्ने के, सबै सेटिङ छ नि।
सब सेटिङमा हुन्छ,
अब सेटिङ नभएको भए त्यस्तो पनि चाहिँ यसरी कसैले दादागिरी पारामा चाहिँ यसरी यो प्रहरी बिटको छेउबाटै गाडी निकाल्छ र मैले भन्दाखेरि पनि उहाँहरूले नसुनिदिने, नटेरिदिने मलाई। म भन्छु ठिकै छ, तपाईँले उहाँहरूसँग प्रमाण माग्नुहोस् न, अब कहाँबाट ल्याउनु भयो, के प्रमाण छ दिनुहोस् न। यदि प्रमाण छैन भने त्यो गाडी समाउनुहोस् न, गाडी राख्नुहोस्। अब यसरी भन्दा पनि नसुनिदिने नि के भन्ने यसलाई, ल भन्नु। सिडिओ साहबलाई भन्दाखेरि होइन हाम्रो नगर प्रहरी, हाम्रो प्रहरीको त्यो काम होइन, तपाईँको नगर प्रहरीलाई भन्नुहोस्। यस्तो पनि जवाब हो सिडिओ साहबबाट आउँछ।
यसको मतलब सबैको सेटिङ हुन्छ सिडिओ साहब।
अब मैले महसुस, अब म यसरी के, मैले जुन कुरा महसुस गरेको छु, मलाई मनमा जुन कुरा लाग्यो त्यो मैले तपाईँलाई भनेको छु। अब भित्र के छ यिनीहरूको, कहाँ छ त्यो त अब म सबै ठाउँमा त अब म त त्यो कागजी प्रमाण त तपाईँलाई म दिन सक्दैन नि, कहीँ पनि दिन।
तपाईँको विचारमा यस्तो चाहिँ हुन्छ।
तर मेरो मनले जुन कुराहरू चाहिँ म बुझिरहेको छु, यही सेटिङकै कारण चाहिँ यिनीहरूले यसरी चाहिँ व्यवस्था गरेको छ। मैले भनेको कुराहरू कोही सुनिदिएको छैन र यहाँ प्रहरी सुनिदिएको छैन भने अब मैले के गर्न सक्ने, कसलाई भन्ने?
तपाईँ आफ्नो वडाभित्र चाहिँ आरसिसी ढलानहरू कति गर्नुभयो?
आरसीसी ढलानहरू वडाको बजेटबाट मैले खासै गरेन। सुरुमै एउटा सानो चाहिँ वडाको बजेटबाट गराएको थिएँ, त्यो उता दक्षिणपट्टिको टोलमा 5-6 लाखको थियो, त्यति मात्रै वडाको बजेटबाट ढलान गराएँ आरसीसी ढलान। र यो प्रदेशको बजेटबाट मेरो वडामा राम्रै आरसीसी ढलानहरू, जस्तो अब यहाँ पनि तपाईँ हेर्नुहुन्छ, यो पनि प्रदेशकै बजेट हो। यता यो गत वर्ष पनि चाहिँ यो सालिक 7 नम्बरमा चाहिँ राम्रै काम भयो तपाईँको, र महुवा डाँडामा पनि भयो तपाईँको, सुरुमै त्यो जोगियावाला टोलमा पनि भयो। यो कामहरू जति हामीले अब त्यहाँबाट मागेर ल्याउन सके त्यति चाहिँ प्रदेशको बजेटबाट आरसीसी ढलानहरू भएको छ।
दलित बस्तीहरू पनि छ यहाँको वडामा। अनि त्यो दलित बस्तीहरूको लागि स्तर उन्नतिको या उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि वडामा लक्षित वर्गको कार्यक्रमहरू पनि सञ्चालन हुन्छ। अब त्यसमध्ये उहाँहरूलाई आत्मनिर्भर बनाउनको लागि सिपमूलक तालिमहरू सञ्चालन गर्नुभयो?
एकदम गरेकै छु। र दलित तपाईँ जुन भन्नुभयो नि, अब मेरो वडामा 4-5 घर दलित एक ठाउँमा, 4-5 घर एक ठाउँमा, एकै ठाउँमा बस्ती, ठुलो बस्ती दलितको छैन, तर छ, दलित नभएको पनि छैन, धेरै बेसीमा बेसी 15-20 घर दलित होला मेरो वडामा। र पनि मैले अब जुन जस्तो तपाईँ भन्नुभयो नि लक्षित कार्यक्रमहरू, पहिला उहाँहरूलाई नै म प्राथमिकता दिन्छु। अनि अब उहाँहरूले जति अब आउन सक्नुहुन्छ, अनि उहाँहरू बाहेक अति विपन्नहरूलाई पनि अब त्यो नन दलितहरूलाई पनि म समावेश गराएर तपाईँको त्यो सिपमूलक तालिमहरू मैले योभन्दा अगाडि पनि चलाएको छु। यस वर्ष पनि तपाईँको यो लाचुरा उहाँहरूलाई बनाउन सिकाएँ, हार्पिकको बनाउन तालिमहरू उहाँहरूले नै मैले सिकाएर पठाएको छु। र अचार बनाउने तालिमहरू जस्तो लक्षित वर्गमा यही तालिमहरू मैले उहाँहरूलाई गराएको छु। सिलाइ कटाइको पनि तालिमहरू भएको छ।
ए, बजेट खर्चिनु भयो तर त्यसको त्यो प्रभावकारी छ? त्यो अब त्यसले चाहिँ रोजगारमा लाग्यो कि छैन, के छ?
यस्तो सुरु सुरुमा अनुगमन गरिरहेको छु।
अनुगमन गर्नुहुन्छ
सुरु सुरुमा जस्तो मैले अब भने नि कि त्यो सिलाइ कटाइको पनि तालिम गराएँ, तर त्यो चाहिँ त्यतिखेर मलाई लागेन कि यो चाहिँ प्रभावकारी भयो, किनभने अब तालिम लिइसकेपछि म प्रायः उहाँहरूको घरमा चाहिँ कुनै किसिमले अब जाने आउने गरेकै थिएँ। अनि सोद्धाखेरि अब मसिन ल्याउँछु, यो गर्छु त्यो गर्छु गरेर गरेन। अनि त्यस पछाडि मैले अब त्यो अचार बनाउने तालिमको पनि गराएँ, अनि त्यसमा चाहिँ अलिअलि छ, अहिले गरिरहेकै छ। र सबभन्दा प्रभावकारी मलाई यो लाह चुराको जुन छ यो तालिम गराउँदाखेरि अब त्यसमा म अहिले हेरिरहेको छु तपाईँको राख्नु 20-25% जति चाहिँ त्यो काममा लागिसकेको छ। अब दिनभरि चाहिँ आफ्नो काम गर्ने र अब कामबाट फुर्सद भएको बेलामा त्यो मेटेरियल हुन्छ, घरमै चाहिँ त्यो दिदीबहिनीहरूले बनाएर यहाँ चोकमा बेच्छ।
बेच्छ, त्यो चाहिँ एउटा उपलब्धि भयो।
त्यो चाहिँ उपलब्धि भयो, मलाई खुसी लागिरहेको छ।
अनि स्वास्थ्य क्षेत्रमा तपाईँको वडाहरूमा चाहिँ स्वास्थ्य चौकीहरूमा चाहिँ औषधिहरू नेपाल राज्यले दिएको औषधिहरू मापदण्ड अनुसारको जुन औषधिहरूको निःशुल्क औषधिहरू वितरण गर्ने त्यो औषधिहरू पर्याप्त छ?
हेर्नु, स्वास्थ्य क्षेत्रमा सबभन्दा पहिला अब म के भन्छु भनेदेखि मेरो वडामा आफ्नो अहिलेसम्म यो स्वास्थ्य चौकी छैन सञ्चालनमा। 7 नम्बर वडामा जुन स्वास्थ्य चौकी छ त्यसैबाट हाम्रो वडाका सबै सेवाग्राहीहरूले पनि सेवा लिइराख्नु भएको छ र त्यहीँ अब जे सहयोग गर्नुपर्छ हामीले त्यहीँ गरेकै छौँ। र
तर तपाईँले आफ्नो वडामा किन बनाउन सक्नु भएन त्यो?
बनेको छ, स्वास्थ्य चौकी बनेको छ।
तर सञ्चालन
अहिले त्यहाँ मैले बाउन्ड्री, कम्पाउन्ड वाल सबै बनाएर गेट सेट सबै क्लियर भइसकेको छ। नभएको पनि त्यो पनि एकदम ठुलो संरचनै हो, 7 कट्ठा जग्गामा बनेको छ। रह्यो त्यहाँ त अलिकति अब जति त्यो चाहिँ भवन जतिखेर बन्यो त्यतिखेर मभन्दा अगाडिको जुन वडा अध्यक्ष हुनुहुन्थ्यो उहाँकै पालामा त्यो 40 लाखको बजेटमा त्यो भवन बन्यो, तर त्यहाँ बाटो थिएन, बाटोको समस्या थियो। अनि त्यो समस्याले गर्दाखेरि अहिलेसम्म त्यो सञ्चालन भएको छैन। र मैले पटक पटक यो कुरालाई मेयर साहबलाई जानकारी गराएको छु कि मलाई ठिकै छ, तपाईँले अब त्यहाँ त कम्तीमा डाक्टर र तपाईँको त्यो कार्यालय सहयोग गरिदिनुहोस् न, धेरै नभए दुईवटा मलाई दिनुहोस् न, म सञ्चालन गराउँछु नि, जे जति खर्च लाग्छ यता बाटो बनाउनु पर्छ के गर्नुपर्छ म आफै गर्छु। तर सबभन्दा पहिला त मलाई त्यो क्लियर हुनु पर्यो नि कि ठिकै छ म डाक्टर दिइरहेको छु तपाईँलाई, अब डाक्टरै नभएपछि मैले गर्ने के त्यसमा।
अहिले चाहिँ तपाईँको वडामा यो स्वास्थ्य चौकी सञ्चालन नहुँदा यहाँका नागरिकहरूले चाहिँ कहाँ सेवा सुविधाको लागि अनि
त्यही 7 नम्बर वडामा छ तपाईँको स्वास्थ्य चौकी, त्यसैमा गएर यो हाम्रो वडाको पनि सेवा सुविधा लिइराख्नु भएको छ। र जे गर्नु परेछ हामीले अब बजेटै चाहिँ जे उहाँहरूलाई साथ सहयोग दिनु परेछ त्यहीँ गएर त्यही स्वास्थ्य चौकीमा हामीले पनि दिइरहेको छौँ।
यो वडाभित्र कतिवटा मावि विद्यालयहरू छन्?
मेरो वडाभित्र मावि छैन, आधारभूत विद्यालय दुईटा र एउटा सानो त्यो आधारभूतै हो, तर त्यो चाहिँ त्यति छैन, विद्यार्थी त्यसमा अलिकति थोरै छ, 15-20 जना मात्रै छ। उधो टोलको आधारभूत विद्यालय एउटा सानो।
उहाँहरूलाई चाहिँ शिक्षामा लगानी गर्नुभयो।
शिक्षामा त मैले चियाबारीमा 150-200 जति बच्चा छ, त्यहाँ गएर मैले स्मार्ट बोर्डहरू त्यहाँ टिचर पनि थपेँ र त्यहाँ इङ्ग्लिस मिडियमबाट पठन पाठन होस् भन्ने मैले चाहिँ त्यो पाठ्य पुस्तकहरू पनि दिएर त्यहाँ चाहिँ अहिले राम्रोसँग चलिरहेको छ त्यो। र त्यस पछाडिको तपाईँको इटारी टोलको जुन योभन्दा अगाडि पनि मैले भने त्यहाँ पनि अब त्यो एकदम राम्रो व्यवस्थापन म गरिसकेको छु र त्यहाँ पनि तपाईँको अब राम्रै बच्चाहरू आइरहेछ र उहाँहरूले पनि राम्रोसँग पठन पाठन गरिराख्नु भएको छ। त पटक पटक म आफै त्यहाँ पुग्छु, जान्छु र टिचरहरूलाई पनि अब कहाँ कमी कमजोरी छ के छ त्यो कुराहरू पनि म उहाँहरूलाई पनि सेयर गरि नै रहन्छु।
अब वैदेशिक रोजगारको समस्यामा धेरै युवाहरू चाहिँ पलायन हुने गरेको अवस्था हुन्छन् यहाँ, होइन? यो मध्य प्रदेशकै भनौँ, नेपालकै समस्या भनौँ, यो नेपालकै समग्र नेपालकै समस्या हो। यहाँहरूले चाहिँ वैदेशिक रोजगारमा युवाहरूको पलायन हुने, जवानी चाहिँ विदेशमा गएर बिताउने, बुढेसकालमा नेपालमा आएर बस्ने, यहाँहरूको के पहल छ र कसरी रोक्नुहुन्छ त्यसलाई?
यस्तो छ कि यो त यो देशकै सबभन्दा ठुलो विडम्बना हो, किनभने देशको कर्णधार भनेको युवा नै हुन्छ, त्यो हामी र तपाईँ सबै बुझ्छौँ यो कुरा। र अहिलेको र विगतको सरकारलाई पनि यो कुरा सबैलाई थाहै छ। तर पनि अब रोक्ने वडा कार्यालय र वडा अध्यक्षले यसलाई चाहिँ जति सक्छ त्यति मात्रै गर्छ। मैले त्यसको लागि अब त्यही त हो, अब जस्तो अब नयाँ उमेरका युवाहरू छन् उहाँहरू कुलतमा नफसोस्, कुनै राम्रो सिप सिकोस् र शिक्षामा राम्रो गरोस्, हामीले गर्ने त्यति मात्रै हो। उहाँहरूलाई चाहिँ मनोबल बढाइदिने हो। जस्तो एसएलसीमा पास भएको विद्यार्थी भाइहरूलाई मैले बोलाएर यहाँ सम्मान कार्यक्रमहरू पनि राखेँ र उहाँहरूलाई मनोबल बढाउने कि तपाईँहरू विदेश नजानुहोस्, आफ्नै देशमा कसरी राम्रो पढ्न सक्नुहुन्छ, त्यस्तो अब उहाँहरूलाई सल्लाह सुझाव मैले पटक पटक दिनै राखेँ।
जनचेतनात्मक कार्यक्रमहरू, अवेरनेसका कार्यक्रमहरू चलाउनु।
त्योहरू मैले गरेको छु र त्यसले गर्दाखेरि चाहिँ यो वैदेशिक जुन प्लान भइरहेको छ युवाहरू त्यो रोकिँदैन। त्यसको लागि त यहाँ चाहियो नि, तपाईँलाई रोजगार चाहियो नि युवाहरूलाई। यहाँ त फ्याक्ट्रीहरू स्थापना हुनु पर्यो नि, यहाँ कल कारखाना हुनु पर्यो नि, त्यो चाहिँ वडाले त गर्न सक्दैन नि। त्यो त हाम्रो यो देशको अब अहिले अब एउटा आशा भएको ठाउँ छ बालेन सरकार, उहाँले अब यसमा कति ध्यान दिनुहुन्छ, उहाँबाट हामीले पनि एकदम ठुलै आश राखेका छौँ। हेर्नुहोस् अब उहाँले गरे भने सायद मलाई लाग्छ कि यो हाम्रो देशको युवाहरू हाम्रो देशमा रोजगारी पाउँछ होला भन्ने आशामा छु।
वडाभित्र नागरिकताको समस्याहरू धेरै छ, होइन? जुन व्यक्तिहरू अहिले पनि भूमिहीन छ र उहाँहरूले एक त भूमिहीन, एक त नागरिकताबाट पनि विहीन छ, उहाँहरूको चाहिँ पहल कदमी यहाँको कहाँसम्म पुगेको छ?
मेरो वडामा नागरिकताविहीन छैन समस्या, किनभने अब मेरो यो तपाईँको यो कार्यकाल अब उत्तरार्धमै छु म पनि, अन्तिम अन्तिममा छ, अब त्यही 8-9 7-8 महिना बाँकी होला मेरो। अहिलेसम्म नागरिकताविहीन त्यस्तो कोही पनि यहाँ समस्या लिएर आएको छैन।
त्यस्तो आएन,
यदि उहाँहरूको कुनै समस्या यदि छ भनेदेखि त्यसको लागि जे सहयोग गर्नुपर्छ, मलाई कहाँ जानुपर्छ, कहाँबाट उहाँहरूलाई नागरिकता कसरी बनाइदिनुपर्छ, यदि त्यस्तो छ भने त्यसमा म पहल गर्छु, केही छैन।
पहल गर्नुहुन्छ। अब उहाँहरूको विपदमा परेका व्यक्तिहरूलाई चाहिँ विपदको लागि बजेट आउँछ तपाईँहरूलाई, के छ?
बजेट विपदको लागि बाहिरबाट हामीहरूलाई कतैबाट आएको छैन, यो वडाबाटै अब हामीले विविध शीर्षक भनेर एउटा राख्छौँ होइन, अनि त्यसमा अब 2-4 लाख रुपियाँ जे जति अब सबै मिलाएर योजनाहरू बनाउँदाखेरि जे बच्छ त्यो विविध शीर्षकमा राखिदिन्छ। अब कुनै त्यस्तो आपद विपद परिआयो भने त्यसैबाट हामीले त्यो काम गर्ने हो, आपद विपदको समस्या हटाउनको लागि।
बालविवाह कतिवटा भयो तपाईँको वडामा?
बालविवाह मेरो वडामा अहिलेसम्म जानकारी अनुसार, मैले जानकारी अनुसार भएको छैन।
भयो भने रोक्नुहुन्छ?
अब मैले थाहा पाएको बेलामा त पक्कै रोक्छु, किनभने बालविवाह गर्नु त एउटा ठुलो अपराध हो, अनि त्यस्तो अपराध म कहाँ हुन दिन्छु।
दहेज बालविवाहको विषयलाई लिएर कहिले जनचेतनामूलक कार्यक्रमहरू गर्नुभयो?
भएको छ कार्यक्रमहरू।
चलाउनुहुन्छ यसरी?
अब जस्तो पालिकाबाट महिला बाल विकास शाखा उहाँहरूले जुन कार्यक्रम राख्नुहुन्छ नि, त्यसैबाट चाहिँ यो महिला दिदीबहिनीहरूलाई बोलाएर होइन, विद्यार्थीहरूलाई पनि बोलाएर, बालबालिकालाई बोलाएर एउटा कार्यक्रम, अवेरनेस कार्यक्रम हो, त्यसमा पनि हामीले गरेकै छौँ।
वडा कार्यालयभित्र चाहिँ पोखरीहरू कतिवटा छ, त्यसलाई चाहिँ आर्थिक वडा कार्यालयको आन्तरिक आय स्रोतहरू
पोखरीहरू छ, तर यो अब नगरपालिकाभित्र जति जुन संरचनाहरू जस्तो आम्दानी हुने स्रोतहरू जुन छ त्यो सबै जिम्मेवारी त पालिकाले लिइहाल्छ नि, वडाले दिएको छैन नि त्यस्तो हो। किनभने यहाँ त न त तपाईँको प्राविधिक छ न त केही छ।
सहमत
अब हामी एउटा जनप्रतिनिधि र सचिव दुईजनाले त्यो जिम्मेवारी पालिकाले लिएको छ।
सबै चाहिँ पालिकाले लिने,
पोखरीहरू छ तर अब
तपाईँहरूको सहमति लिँदैन त्यसमा
अहिलेसम्म सहमति लिएको छैन। अब उहाँले आफ्नै तरिकाले अब चाहिँ के ठेका लगाउनुहुन्छ, के गर्नुहुन्छ, त्यो पालिकाकै जिम्मेवारी छ।
ठेक्का? अब कार्यकाल सकिन लागेको छ, अब चाहिँ कस्तो विकास गर्ने चाहिँ सोचमा आउनुहुन्छ? के चाहिँ गरिदियो भने एउटा नमुना हुन सक्छ भन्ने के सोच्नु भएको छ?
यस्तो छ कि समस्या सबभन्दा पहिला त त्यो मेरो भित्री मनमा अहिले पनि लागेको छ कि किसानको लागि म जति गर्न सकौँ त्यति गरौँ, तर अब त्यति गर्नको लागि त्यहाँ बजेट पनि पर्याप्त हुनु पर्यो नि। अब अन्तिम अन्तिममा आएर यस वर्ष अब तपाईँको 60 लाख बजेट मात्रै हामीहरूको दियो, त्यसमा 5 लाख तपाईँको कार्यालय सञ्चालन जान्छ। म 3वटा टिचरलाई, शिक्षकलाई वडाबाटै तलब खुवाउँछु। अब तपाईँको 30-31 हजार रुपियाँ एकजना टिचरको एक महिनाको सेलेरी छ, त्यो सबै जोड्दाखेरि 15 लाख रुपियाँ त्यसैमा जान्छ। फेरि विद्यालयले अलिअलि दिनै पर्यो। अब तपाईँ हेर्नुहोस् 25 लाख जति त मेरो यतै मतलब खर्च हुन्छ।
खर्च हुन्छ।
अब त्यता अब 25-30 लाखमा अब फेरि यो एउटा नर्म्स हुन्छ नि जुन बजेटको, त्यो सबै क्षेत्रमा हाल्नै पर्छ। तपाईँको स्वास्थ्यमा राख्नै पर्यो, लक्ष्य गोरुमा राख्नै पर्यो, शिक्षामा राख्नै पर्यो, होइन सरसफाइमा राख्नै पर्यो।
शिक्षामा राख्ने।
अब यो नर्म्सहरू पुरा गर्दा गर्दै तपाईँको त्यो विकास गर्नको लागि यसपालि चाहिँ त्यही 15 देखि 20 लाख रुपियाँ बच्छ।
यसको मतलब वार्षिक वर्षको रूपमा चाहिँ बजेट चाहिँ अझ चाहिँ बजेटको दायरा चाहिँ अझ बढाउनु पर्छ यहाँको भनाइ।
अब मेरो यो जुन वडा छ 8 नम्बर वडा, यसको क्षेत्रफल अलि अरू वडाभन्दा यो चाहिँ पालिकामै मलाई अलिकति ठुलो लाग्यो।
त्यो
त्यो सबभन्दा ठुलो 14 नम्बर छ, तर उहाँभन्दा पछिको मलाई लाग्छ मेरै वडा हो, किनभने क्षेत्रफल ठुलो छ। अब आशा अपेक्षा चाहिँ जनताको सबैको वडाबाटै हुन्छ वडाको, र बजेटको जुन सिलिङ भयो त्यो यसपालि चाहिँ एकदमै सानो भयो। अनि यति यो सानो सिलिङमा अब मैले कसरी गर्ने, के गर्ने, त्यो
बजेटको दायरा बढाउनु पर्ने तपाईँलाई लाग्छ।
बजेटको दायरा अलिकति बढी भएको भए किसानहरूको समस्या म चाहिँ अलि त्यो सिँचाइको बोरिङ अझ पनि आवश्यकता छ ठाउँ ठाउँमा, त्योहरू पुरा गरिदिएको भए म पनि आफै सन्तुष्ट हुन्थेँ।
अब यहाँ के खास गरेर वडा कार्यालयमा कस्तो समस्या लिएर आउँछ त्यो आम नागरिकहरूले?
अब आम नागरिकको समस्या जस्तो अब थुप्रो हुन्छ यहाँको नागरिकको समस्या। अब यो ठाउँ नै तपाईँको वडा कार्यालय हो कि सर्वसाधारण जन सबैको यहाँ सुनिदिनुपर्छ समस्या हो। जसको कसैलाई अब तपाईँलाई त्यो खानेपानीको पनि समस्या लिएर आउँछ, कुनै बेला त्यो सिँचाइको पनि समस्या आउँछ, होइन। अब जस्तो झैझगडा भयो त्यो पनि यहीँ आउँछ। जुनसुकै सानो र ठुलो जुनसुकै समस्या हुन्छ अहिलेको अवस्थामा यहाँ वडाका सबै समस्या यहीँ आउँछ, त्यो सबै समस्या सुनिदिनुपर्छ। अब मबाट जे जति हुन्छ उहाँहरूलाई चाहिँ त्यो समस्याहरूमा अब सहयोग कसरी हुन्छ, थानामा गएर कुनैलाई पञ्चायती गराउनुपर्छ कि के गर्नुपर्छ कि आफै यहाँ गरिदिनुपर्छ, यहाँ पनि मेलमिलाप मञ्च हामीले राखेको छौँ, यहाँ पनि गर्छौँ।
सहयोग।
र अब रह्यो त्यो सिँचाइको र खानेपानीहरूको योहरू, अब यो समस्याहरू पनि अब जति ठाउँमा भएको छ त्योहरू मैले गरेको छु।
पछिल्लो समय चाहिँ धनगढीमाई नगरपालिकाले एम्बुलेन्स पनि सञ्चालन गरिरहेको थियो। तपाईँको वडामा एम्बुलेन्सको सेवा सुविधा दिन्छ?
यस्तो छ, अहिलेसम्म सायद मेरो वडामा नगरपालिकाको एम्बुलेन्स आएको छैन कुनै सेवा सुविधा, यहाँ कसैले बोलाएको पनि छैन र सेवा, किनभने यहाँ दुई तिनवटा एम्बुलेन्स यहीँ कसामै छ। अब कसैले आवश्यकता पऱ्यो भने त्यो एम्बुलेन्सवालालाई फोन गर्छ, त्यसैमा जान्छ। अहिले पालिकाको एम्बुलेन्स यहाँ कसामा अहिलेसम्म छैन, यहाँ परेको छ
काम गर्दैन। अबको चाहिँ आम नागरिकप्रतिको सहानुभूति अब सकिन लागेछ, के लागेछ मनमा? सेवा गर्न सकिएन कि सेवा राम्रै गरिदिए, के लाग्छ तपाईँले?
होइन।
तपाईँले जुन बाचाहरू दिनुभयो कतिको पुरा गर्नुभयो, तपाईँ के लाग्छ मनमा?
सहानुभूति अब उहाँहरूलाई त म अब के दिउँ, उहाँहरूलाई सबभन्दा पहिला म एकदम भित्री दिलदेखि धन्यवाद दिन चाहन्छु कि एउटा म जस्तो एउटा सर्वसाधारण मान्छेलाई पनि उहाँहरूले एउटा यो ठाउँमा पुर्याउनु भयो, आज सेवा गर्ने मौका दिनुभयो, त्यसको लागि सबभन्दा बढी म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र म आफ्नो तर्फबाट अब मैले जुन वाचा गरेको थिएँ त्यो सबै मैले वाचा त मैले गरेको थिएँ, तर त्यो सबै म पुरा गर्न अहिलेसम्म सकेको छैन। त्यो चाहिँ एउटा मलाई पनि भित्रबाट आफै मलाई ग्लानि भइरहेको हुन्छ।
कारण के होला? के कारणले चाहिँ गर्न सक्नु भएन? बजेटको अभाव?
बजेटकै अभाव भन्नु पर्यो। किनभनेदेखि अब म यहाँ तपाईँलाई यो एउटा सिङ्गल मैले सुरुमा पनि भनिदिएँ कि एउटा वडा मात्रै यो जनमत पार्टीले यहाँ 8 नम्बरमा जितेको छ। नगरबाट पनि त्यस्तै हो, खासै मैले सहयोग पाइरहेको छैन। र प्रदेशमा जाँदा फेरि आफ्नो सरकार दिन थियो त्यतिखेर चाहिँ केही बजेटहरू ल्याएर गरेँ। अब यसपालि अब प्रदेशमा गएर पनि कोही सुन्दिएन, केन्द्रमा पनि कोही सुनिदिँदैन। केन्द्रमा मैले त सुरु सुरुमा तपाईँको त खुब काठमाडौँ धाएँ, प्रदेशमा कुदेँ कि जहाँबाट हुन्छ, एउटा हुटहुटी थियो नि भित्र, एउटा बजेट बाहिरबाट जुनुन थियो कि राम्रो काम गर्छु, तर कोही सुनिदिँदैन।
छुट्टै जुनुन थियो एउटा बाहिर, तर सुन्दैन।
जसको आफ्नो सरकारमा हुँदैन मान्छे, त्यसको चाहिँ मलाई लाग्छ कोही सुनिदिनेवाला छैन। त्यसले गर्दाखेरि मैले जुन कुराहरू सोचेको थिएँ, जसरी यो समाजले सेवा गर्छु, त्यो म पूर्ण रूपमा गर्न सकेको छैन।
राजनीतिमा आउनुभयो, राजनीति सेवाको भावनाले कस्तो लाग्छ तपाईँले? यो सेवा नै हो?
एकदम मैले त सेवाकै भावना लिएछु र सेवा नै हो भनेर म अहिलेसम्म गरिरहेको छु। मेरो मनमा त्यही छ कि यो समाजको एउटा ठुलो एउटा मौका छ सेवा गर्ने, जति सक्छु म त्यति समाजको सेवामा म तत्पर रहन्छु मेरो कार्यकाल रहन्जेलसम्म। मैले त्यही सोचेको छु।
आजको राष्ट्रिय सरोकारमा हामीसँग हुनुहुन्थ्यो धनगढीमाई नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रामभरोस महतो। उहाँसँग समग्र आजको विषय संवादमा हामी वडाभित्र भएका गतिविधि र विकास निर्माणका कामलाई सामाजिक रूपान्तरण कसरी गर्दै हुनुहुन्छ र शिक्षा, स्वास्थ्य लगायतका क्षेत्र, कृषि लगायतका क्षेत्रलाई जोड दिनको लागि उहाँहरूको पहल के रह्यो। अब झन्डै 8 महिना बाँकी छ। अबको यो दिन 8 महिना कसरी बिताउने हो, जनताहरूलाई कसरी सेवा सुविधा दिइराख्नु भएको छ, यिनै समसामयिक विषयलाई लिएर चाहिँ आजको कार्यक्रम राष्ट्रिय सरोकारमा हामी उहाँसँग संवाद गरेका थियौँ र समय दिनुभएकोमा क्यामेरामा आशिष शाह र प्रदीप सिंहसँगै यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता महेश सिंह पनि बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते।